भुन्टी र भूपेन्द्र सहर जाँदै गर्दाखेरि भूपेन्द्रलाई गरे गुन्डाले हमला। दर्शकवृन्द, अब के भूपेन्द्रलाई गुन्डाले साह्रै कुट्लान् त? कतै ती गुन्डाले भूपेन्द्रलाई अपहरण गरेर भुन्टीसँग त बिछोड गराउने होइनन्? दर्शकवृन्द, तपाईँ पनि चाहनुहुन्छ कि भूपेन्द्रलाई केही पनि नहोस् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा भुन्टी र भूपेन्द्र लेखेर साथ दिनुहोला। र वास्तवमा भूपेन्द्रलाई अब के हुन्छ त? टोकले अनि पूर्णिमाको त्यस्तो अवस्था हुँदै गर्दाखेरि, यानि कि पूर्णिमाको बुवा आएर जबरजस्ती पूर्णिमालाई लान खोज्दै गर्दाखेरि अब के पूर्णिमासँग जबरजस्ती विवाह गरेको श्रीमानले पूर्णिमालाई त्यहाँबाट जबरजस्ती लिएर जान्छ त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईहरुले भुन्टी भाग 241 त पक्कै हेरिसक्नुभयो होला र त्यो भाग हेरिसके पछाडि मनमा धेरै उत्साह पनि उठेको होला र मनमा धेरै कौतूहलता पनि पक्कै उठेको होला कि त्यस्तो राम्रो सम्बन्धको डोरीमा बाँधिएर भुन्टी र भूपेन्द्र जाँदै गर्दाखेरि बाटोमा भूपेन्द्रलाई गरियो गुन्डाहरूले हमला। अब कतै भूपेन्द्रलाई गुन्डाले ठुलै आक्रमण त गर्ने होइनन्, भुन्टीलाई समेत के पो गर्ने हुन् भन्ने तपाईँको मनमा पक्कै लागिरहेको होला र तपाईहरुको मनमा पनि पक्कै लागेको होला कि भूपेन्द्रले पछाडिबाट गरेको प्रहारलाई जित्न सकुन्, उसले ती सबै गुन्डाहरूलाई तह लगाउन सकुन्, भूपेन्द्रले भुन्टीको सुरक्षा गर्न सकुन् भन्ने कुरा तपाईँ हाम्रो मनमा पक्कै लागेको होला। र त्यो गुन्डाहरू वास्तवमा को हुन् त भन्ने पनि कौतूहलता पक्कै मनमा लागेको होला। अनि अर्कोतर्फ भने पूर्णिमा गाउँमा गएर टोकलेसँग त्यस्तरी रमाइरहेको बेलामा पुगे पूर्णिमाको बुबा जबरजस्ती छोरीलाई लिनको लागि। अब के ती बेहुलाले पूर्णिमालाई त्यहाँबाट लिएर जान्छन् त कि लाँदैनन् त भन्ने कौतूहलता तपाईँको मनमा पक्कै उठिसकेको छ। दर्शकवृन्द, हो आज म पनि त्यही भाग भुन्टी भाग 241 को छोटो रिभ्यू लिएर आइसकेको छु। भनिन्छ नि दर्शकवृन्द, कुनै पनि कुराहरू राम्रो हुनको लागि सुरुवाती चरणमा नराम्रो हुनै पर्छ। त्यसै गरी भूपेन्द्रले भुन्टीसँग जोडेको सम्बन्ध सुरुमा राम्रो त पक्कै थियो, पछि गएर उसकै आमाको अनि विभिन्न कारणले गर्दाखेरि भुन्टीसँग उसको सम्बन्ध बिग्रिएको थियो। तर समय अनुसार सबै कुराहरू मिलेर आज भुन्टी अनि भूपेन्द्र आफ्नै संसारमा रमाइरहेका थिए र उनीहरू सहर जाने कुरा भएको थियो। भुन्टीलाई सहर नपठाउनको लागि भूपेन्द्रको परिवारमा धेरै हैरान गर्छन्। त्यसै गरी त्यो मध्ये धेरै पनि वास्ता गर्ने त हिजोको दिनमा भुन्टीलाई बेवास्ता गर्ने तिनै सासुआमा थिइन्। सासुआमाले नि भुन्टी सहर नजाओस् भन्ने चाहन्थिन्, तर पनि भूपेन्द्रले सबै कुराहरू सम्झाइसके पछाडि भुन्टी अनि भूपेन्द्र सहर हिँडेका हुन्छन्। हो दर्शकवृन्द, भुन्टी अनि भूपेन्द्रलाई सहर जाँदै गरेको देख्दाखेरि गाउँलेहरूले विभिन्न कुराहरू गर्छन्। गाउँलेहरूले धेरै कुराहरू भन्छन् कि हिजोको दिनमा भूपेन्द्र तैँले भुन्टीलाई धेरै दुःख दिएको थिइस्, हिजोको दिनमा तैँले भुन्टीको महत्त्व बुझेको थिइनस्, जसले गर्दा भुन्टीलाई घर परिवारको कुरा सुनेर हेला गरेको थिइस्। आज पनि तैँले भुन्टीलाई सहर लगेर कतै हेला त गर्ने होइनस्, पढाउँछु भनेर त विवाह गरिस्, तर भुन्टीको त्यो चाहना कहिल्यै पनि पुरा गर्न सकिनस्। सहरमा लगेर पनि भुन्टीलाई बेचल्ली नबना भनेर गाउँका व्यक्तिहरूले सम्झाउँछन्। भूपेन्द्रले पनि ती सबै कुरालाई आत्मसात गर्दै भन्छन् कि मैले भुन्टीलाई त्यस्तो अपहेलना गर्न लगेको होइन, उहाँ लगेर भुन्टीका सबै सपनाहरू पुरा गर्छु भन्ने अठोटसहित भूपेन्द्रले सबै गाउँलेहरूलाई भन्छन् कि भुन्टीका सबै सपनाहरूलाई म सहरमा लगेर पुरा गर्छु भन्ने कुरा।
भूपेन्द्रले गाउँका व्यक्तिहरूलाई बताउँछन्। भुन्टीले पनि समर्थन दिँदै म उहाँसँग जानको लागि तयार भएको हुँ, उहाँले अब मलाई त्यस्तो केही पनि गर्नुहुन्न भन्ने कुराहरू गाउँलेलाई बताउँछिन्। हो दर्शकवृन्द, आज फेरि भुन्टी अनि भूपेन्द्रको यो जोडी एकदम राम्रो भएको छ। दुःख सुखका कुराहरू साटासाट गर्दै भुन्टी अनि भूपेन्द्र सहर जाँदै गरेका हुन्छन्। गाडीमा धेरै दुःख सुखका कुराहरू गर्छन्। गाडीमा जाँदै गर्दाखेरि भूपेन्द्रले सहरमा लगेर भुन्टीलाई पढाउने कुरा गर्छन्, तर भने भुन्टी पढ्न मान्दिनन्। कति धेरै महान छिन्। भुन्टीले पढ्न नमान्नुको कारण एउटै मात्र थियो कि सहरमा गएर ऊ पढ्दै गर्दाखेरि ऊ गाउँलेको वातावरणमा हुर्केकी व्यक्ति हुन्। कतै सहरमा गएर उसले बोलेका शब्द, उसले गरेका व्यवहार गाउँको जस्तै भयो भने श्रीमानको बेइज्जत होला कि भन्ने डरले भुन्टीले नपढ्ने जस्तो कुरा गर्छिन्। वास्तवमा ऊ पढ्नै मान्दिनन्, तर भने भूपेन्द्रले अनेक कुराहरू भन्दै सहरतिर लागिरहेका हुन्छन्। हो दर्शकवृन्द, उता गाउँमा भने पूर्णिमा अनि टोकले त्यस्तो मजाले रमाएर बसिरहेका हुन्छन्। सादा जीवन उच्च विचार लिएर दुवैजना जीवनभर साथ दिने, कहिले नटुट्ने। पूर्णिमा त्यस्तो सहरको वातावरणमा हुर्के पनि आमाको माया नपाएको, अब गाउँमै बसेर टोकलेकोसँग बस्ने, गाउँका सबै कुराहरू सिक्ने, गाउँको वातावरणमा रमाउने र सबैभन्दा ठुलो कुरा त टोकलेको साथमा रहेर चोखो माया लिएर अगाडि बढ्ने जस्तो कुराहरू गरिरहेका हुन्छन् र पूर्णिमा अनि टोकले एकदम खुसी भइरहेका हुन्छन्। यो देखेर टोकलेको सब परिवार पनि खुसी भएका हुन्छन्। तर दर्शकवृन्द, मानिसले जे सोचेको हुँदैन जिन्दगीमा त्यही हुन्छ भने जस्तै टोकलेले कति पनि सोचेको थिएनन् कि पूर्णिमाको बुबा यहाँ आउलान् भनेर, तर जे नहुनुपर्ने त्यही भएको थियो। पूर्णिमाको बुबा रिसाउँदै जुन व्यक्तिसँग पूर्णिमाको बुबाले पूर्णिमालाई जबरजस्ती विवाह गरिदिएका थिए त्यही व्यक्तिको साथमा गाउँमा आउँछन् र टोकलेलाई अनेक थरी कुराहरू भन्छन्। उसले जय मानेका व्यक्तिलाई गाउँको गवार झुत्रे भनेर विभिन्न कुराहरू पनि भन्छन्। यस्ता बाख्राको खोर जस्तो घरमा बस्नु हुँदैन, तँलाई मैले राम्रो केटा हेरिदिएर सहरमा विवाह गरिदिएको छु, हिँड उसँगै जीवन बिताउनुपर्छ भनेर विभिन्न कुराहरू गर्छन्। हो दर्शकवृन्द, हिजोको दिनमा पूर्णिमाको बुबाले आफ्नो छोरीका हरेक दुःख सुखलाई बुझ्ने गर्थे, तर आज बुबा नै मूर्ख भएका छन्। आखिरीमा आफ्नै परिवारको सदस्य मूर्ख भएपछि कसको के नै लाग्छ र। पूर्णिमाको बुबाले पनि पूर्णिमालाई जबरजस्ती लिएर जाने कुरा बताउँछन्। त्यो देखेपछि टोकले ज्यादै रिसाउँछन् अनि अनेक कुराहरू भन्छन्, तर उल्टै उसले ज्वाइँलाई हकार्छन्। हो दर्शकवृन्द, पूर्णिमालाई त्यो टोकलेसँग छुट्याउनको लागि उसको बुवाले धेरै हत्या गर्छन्, तर भने सक्दैनन्। पूर्णिमा म यहाँबाट जान्नन् भन्छन्। अनि पूर्णिमाको बुबाले पूर्णिमालाई ब्ल्याकमेल गर्छन्। दर्शकवृन्द, पूर्णिमाको बुबाले पूर्णिमालाई कसरी ब्ल्याकमेल गर्छन् भने, तँ यदि गइनस् भने यहाँबाट मेरो लास जानेछ भन्ने जस्तो कुराहरू गर्छन्। जब यो कुरा सुन्छिन् पूर्णिमा निकै भावुक हुन्छिन्, तर पनि मनमा ढुङ्गा राखेर ऊ टोकलेलाई लिएर घरभित्र बस्छिन्। यो देखिसके पछाडि पूर्णिमासँग जबरजस्ती विवाह गरिदिएको केटाले अब तपाईँले केही पनि गर्न सक्नुहुन्न बुबा, म पूर्णिमालाई जसरी नै लिएर जान्छु, यस्तो कदापि हुँदैन भनेर ऊ पूर्णिमालाई त्यहाँबाट लिनको लागि अगाडि बढ्छन्। हो दर्शकवृन्द, आज पूर्णिमा अर्कैको साथमा खुसी हुँदा पनि आज सबै यी कारण बुबाकै कारणले गर्दा भएको हो कि बुबाले त जसरी भए पनि लान नपाउँदा त्यहाँ पक्कै छोड्थे होला, तर भने पूर्णिमासँग जबरजस्ती विवाह गरिदिएको व्यक्तिले पक्कै पूर्णिमालाई त्यहाँ छोडेर जाँदैनन्। उसले पूर्णिमालाई त्यहाँदेखि जसरी नै लाने अटोट गर्छन् र पूर्णिमा अनि टोकले ढोकादेखि बाहिर ननिस्केसम्म बाहिरै बसिरहन्छु, जब निस्कन्छन् जबरजस्ती भए पनि पूर्णिमालाई यहाँबाट उठाएर लान्छु भन्ने अठोटका साथ त्यहाँ बस्छन्। हो दर्शकवृन्द, उता सहरतिर जाँदै गरेका भुन्टी अनि भूपेन्द्र भने गाडीमा धेरै मिठा मिठा कुराहरू गर्दै गइरहेका हुन्छन्। कतै खाजा खानको लागि ओर्लिन्छन् त कतै फोटो खिच्नको लागि, यसरी नै उनीहरू अगाडि बढिरहेका हुन्छन्। तर दुर्भाग्य भनौँ या समयको दोष, त्यही बेला बाटोमा पहिरो आएको सङ्केत गर्छ र ढुङ्गाहरू माथिबाट खस्छन्। हो दर्शकवृन्द, त्यो भइसके पछाडि भुन्टी अनि भूपेन्द्रको त्यो कार अगाडि जान सक्दैन। तर भूपेन्द्र भने त्यस ढुङ्गालाई पर मिल्काउनको लागि गएर रोडमा जान्छन् अनि ढुङ्गाहरूलाई त्यस स्थानदेखि हटाउँदै जान्छन्। तर दर्शकवृन्द, भुन्टी अनि भूपेन्द्रको त्यस्तो मिठो हाँसो त्यही बेलामा छुटिन्छ। भूपेन्द्रलाई पछाडिबाट गुन्डाहरूले लौरोबाट प्रहार गर्छन् र भूपेन्द्रको ढाडमा हानेर भूपेन्द्रलाई लडाउँछन् अनि एपिसोडको अन्त्य हुन्छ। हो दर्शकवृन्द, भूपेन्द्रलाई गुन्डाहरूले पछाडिबाट प्रहार गरेर त्यस्तो अवस्थामा पुर्याइसके पछाडि जब त्यो दृश्य भुन्टीले देख्छिन्, भुन्टी छाँगाबाट खसे जस्तै हुन्छिन् र कालिन्छिन्। दर्शकवृन्द, अब के हुन्छ त? पक्कै पनि दर्शकवृन्द, भूपेन्द्रलाई पछाडिबाट प्रहार गरेका ती गुन्डाहरू वास्तवमा को हुन् त, किन प्रहार गरे त भन्ने तपाईँ हामी सबैलाई जिज्ञासा लाग्न सक्छ। दर्शकवृन्द, अब मलाई के लाग्छ भने यदि भूपेन्द्रले सामना गरेर उठेर त्यस गुन्डाहरूमाथि प्रहार गरे भने भूपेन्द्रले त्यो समयको त्यस्तो वज्रपातलाई आफूबाट जोगाउनेछन् र उनीहरू सहर जानेछन्। नत्र यदि सामना गर्न सकेनन् भने गुन्डाहरूले भूपेन्द्रलाई बेहोसी पनि पार्न सक्छन्। दर्शकवृन्द, नि भुन्टीलाई अपहरण पनि गर्न सक्छन्। तर दर्शकवृन्द, भनिन्छ नि साँचो मायामा एउटा शक्ति लुकेको हुन्छ। पक्कै पनि भूपेन्द्रले उठेर त्यस गुन्डाहरूको सामना पक्कै पनि गरून् भन्ने तपाईँ हाम्रो सबैको मन चाहे हो। दर्शकवृन्द, वास्तवमा अब के हुन्छ त, यो सबै जान्नको लागि तपाईँ हामीले आउँदो भुन्टी भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। पक्कै पनि भुन्टी भाग 242 पक्कै तपाईँ हामीले हेर्नुपर्छ अनि सबै कुराहरू जान्नुपर्छ। तबसम्म हाँसी खुसी रहनुहोला। हस्त, धन्यवाद।